पुष्प लिएर सबैले हात जोडौँ है त। यम ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवेस्तवै वेदैसँग पदक्रम उपनिषद् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यन्तं न विदुसुरसुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा भगदेवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ल हामीले मङ्गलाचरण गऱ्यौँ। अब पुस्तकमा लगेर पुष्प चढाइदिनुहोस्। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसकेँ। हे अगस्त्य मुनि, अब के सुन्ने इच्छा छ भन भनेर अब सबै तिम्रो इच्छालाई मैले सुनाउँछु छ भनी भन। त्यति सुनेर अगस्त्य मुनिले बिन्ती गर्नुभयो र कुमारजी त्रिपुरासुरले कसको तपस्या गर्यो, यसलाई महादेवले कसरी भस्म पार्नुभयो भनेर महादेवको यो कुरा सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस् भनेर मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष रूपी दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न थाले। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानव राजा मय पनि भयो र अनि बलवान तारकाक्ष र विद्युत प्रभा नाम गरेका मित्र समेत लिएर मयले कठोर तपस्या गर्नको लागि तयारी भयो। ती तिनैजना दैत्यहरू माघ र पुसको जाडोमा हिमालयमा गएर तपस्या गर्ने गर्दथे। वैशाख र जेठको घाममा पञ्चाग्नि तापेर पाँचवटा अग्नि वरिपरि पाँचवटा आगो बालेर फेरि पञ्चाग्नि ताप्ने गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यसै प्रकारले तपस्या गर्दै गर्दै जाने क्रममा हजार वर्ष बितिसके पछाडि तिनका देहमा केवल के भयो त भन्दा हाड र छाला मात्रै भयो। सबै कोही गर्मीले जल्यो, कोही चिसोले खायो, हिउँमा गएर बसेको छ, फेरि आएर अग्निमा गएर बसेको छ। यस्तो फेरि ठुलो ठुलो कष्टबाट यिनीहरू तपस्या गर्न थाले। फेरि ठुलो मुखबाट वञ्चित भए, अर्थात् के गयो त भन्दा त्यो सुखको मुखबाट उनीहरू वञ्चित हुन पुगे। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन थाले। तिनको तपस्याले ब्रह्माजी प्रसन्न हुनुभयो र ती तिनैजनाको सामुन्ने पुगेर नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग प्रणाम गरेर अत्यन्त दण्डवत गरेर केवल घुँडाले मात्र भुइँमा स्पर्श गरेर हात जोडेर बिन्ती गर्न थाले, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कहिल्यै पनि नमर्ने, वध भनेको मर्नु, अवध भनेको नमर्नु, अवध्यत्व भनेको कहिल्यै पनि नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान हजुरले हामीलाई दिनुहोस् भनेर ब्रह्माजीसँग बिन्ती मागे, अर्थात् उनीहरूले वर मागे। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान त म दिन असमर्थ छु, किनकि म पनि आफै वध छु, मेरो पनि क्षीण आयु छ, निश्चित आयु छ, त्यसकारणले आफूले सकेको आफै अनिश्चय छु, अर्थात् आफै अनिश्चित छु भने तिमीलाई कसरी अनिश्चित बनाऊ, यो चाहिँ सम्भव हुँदैन कि भन्नुहुन्छ। अन्यथा नमान है। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल रहोस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुषको पुरुष हामीलाई मार्न सकोस्। ल हेर्नुहोस् त, यस्तो कठोर किसिमको वर माग्न थाले। त्यो मयका यस्ता वचन सुनेर तथास्तु भनेर ब्रह्माजीले आफ्नो लोकतर्फ प्रस्थान हुनुभयो। ब्रह्माजीले हुन्छ तथास्तु भन्नुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदि कल्पमा गएर तीन पुरको रचना गर्दभयो।
ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो र तीन पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन् कि जस्ता देखिन थाले। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान अनि स्थानमा आँखी झ्यालहरू बनेका घरका अनि अट्टालिकाहरू पनि बनेका, अग्ला अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह मोह पार्ने विभिन्न किसिमका शिलाहरू छापेका, अत्यन्तै सुनले मढेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्नहरू जडेका मुगा मोती मणिहरू अत्यन्तै स्थान स्थानहरूमा जडित गरेको, बिजुलीको प्रकाश जस्तै अत्यन्तै मोतीको झलझलाकारले त्यो सुशोभित भएको, त्यति सुन्दर अत्यन्तै फुलहरू फुलेका अत्यन्तै राम्रो सुन्दर तीनवटा पुरीहरू बनायो। जस्तै हामीले कहिले कहिले देख्ने बेलामा त्यो माथि काठमाडौँ जाने बेलामा काठमाडौँ माथि चन्द्रगिरीको नगर देखिए जस्तै आकाशमा नगर देखिन्थ्यो, त्यहाँ कोही लोक जान मिल्दैन थियो। त्यो वायुको वेग लाग्नाले फरफराएको पताकाहरू जस्तै शोभायमान देखिन थाल्यो। ती पङ्क्तिहरू पनि अत्यन्तै रत्न समूहका थुप्रा नै हुन् कि भन्ने मान्छेलाई भान पर्न थाल्यो। अनि फराकिला मार्गहरू सिँगारिएका अत्यन्तै राम्रा पुर तयार गरायो र महलहरू पनि अनेक रङ्गका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरू सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो त्यो मय राजाले है। र अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका फुलहरू उमारेर, यो ऋतु बिना पनि फुल्ने अहिले देखिन्छ देखिँदैन, अब तिहार आउन पाएको छैन, फुलहरू फुलेका हुन्छन्। त्यस्तै विभिन्न थरी थरीका फुलहरू, ऋतु बिना पनि फुल्ने फुलहरू अत्यन्तै सुन्दर चिटिक्क सजाएर राख्न थाले। त्यो अत्यन्तै सुन्दर महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पंक्षी गणहरूले पनि युक्त भइरहेको, पुरुषका नङ लाग्नाले जसको पयोधराका गोलाकार घेरमा अर्धचन्द्रकार घाउ लागेको कलश जस्तै उतुङ्ग ठडिएका अर्थात् त्यो कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने त्यो लोलिएका नेत्र भएका जस्ता अत्यन्तै अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो सुन्दर, अर्थात् कोही कोही मान्छेहरूले मदिरा खायो भने आँखा अत्यन्तै रातो रातो आँखा बनाएका हुन्छन्। त्यस्तैले जस्तै हामीले कहिले कहिले हिमाली क्षेत्रतिर गयो भने यो गालाको यतातिर तपाईँको रातो भएर स्याउका जस्ता गाला भन्छ भन्दैन हो, त्यस्तै सुन्दर सुन्दरका युवतीहरू कन्याहरू बसेका, बेला बेलामा मुसुक्क हाँस्थे, लेलिएका नेत्र भएका त्यस्ता अत्यन्तै सुन्दरीहरू परैबाट पनि अत्यन्तै रमणीय देखिन लाग्यो। त्यो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत प्रभा नाम गरेको मित्रलाई दियो र जुन सुनै सुनले बनेको थियो सबैभन्दा उत्तमपुर थियो त्यो मय राजाले आफूले लियो र त्यसैमा आफू वासस्थान गर्न थाल्यो। अनि त्यो त्रिपुर दैत्यपति मयले यो मन्त्रीवर्गले शोभायमान भयो र त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गसहित भएर आफ्ना आफ्ना सुन्दर स्त्रीहरू साथमा लिएर स्वर्गको भन्दा पनि अत्यन्तै अत्यन्तै के भयो त भन्दा आनन्दका साथ जीवन कटाउन थाल्यो। अनि व्रत सुखभोग गर्न लाग्यो र अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्नको लागि तयारी भयो। साथै अभिमान भइसकेपछि जब मान्छेलाई हुन्छ धन भएपछि के हुन्छ त भन्दा मोह बढ्छ, अर्थात् मान्छेमा आलस्यता बढ्छ, अनि त्यसै गरेर क्रोधहरू पलाउँदै पलाउँदै जान्छ, ध्वंस गर्न थाल्यो। साथै अभिमानले भरिएका देवताहरूलाई सबै के भयो त भन्दा विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्नको लागि उसले के गर्यो त भन्दा बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेलेर फाल्नको लागि तयारी भयो। केही आफ्ना बगैँचामा लागि सार्न लगायो। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। देवताहरूले सहेर बस्नुभयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भएर ब्रह्माका सामु गएर त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव भन्छ भन्दैन, त्यो गल्ती गर्नु अर्थात् उसलाई छिन्न भिन्न बनाउनुलाई उपद्रव गर्नु भन्छ है, विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराएर आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुनै सक्दैन। तसर्थ नारायण आदि सकल देवताहरू अब महादेवका शरणमा जाऊ भनेर उनैले हाम्रो उद्धार गरिदिन्छन् भनेर आफ्ना शत्रु ती दैत्यहरूको अवश्य पनि नाश गर्नेछन् भनेर ब्रह्माजीले आदेश दिइसके पछाडि देवताहरू अब ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवताहरूलाई ब्रह्मालाई अगाडि लगाएर लौ कतातिर हो महादेवको घर भनेर महादेवको लागि तयारी भए। अनि अब महादेवको दर्शन पाएर उनीहरू के गरे त भन्दा कैलाश पर्वतमा गए। महादेवको दर्शन पाएर महादेवलाई हात जोडेर सबैले के भन्न थाले भन्दा, हे पिनागधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटी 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 नमन छ। यो चन्द्रशेखर र त्रिलोकदेव, हे चन्द्रमौली जटायुधारी, हे नीलकण्ठ, हजुरलाई कोटी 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 प्रणाम छ। संसारलाई शरणमा लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटी कोटी नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हिमालयमा निवास गर्ने हजुरलाई हाम्रो कोटी कोटी प्रणाम छ प्रभु भनेर अत्यन्तै धेरै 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 वचनले लागेर अत्यन्तै अत्यन्तै धेरै धेरै शब्दहरू, मिठा मिठा शब्दहरू भनेर अत्यन्तै आकर्षित बनेर महादेवलाई अत्यन्तै सम्मान गरे। हे पुरुषोत्तम, हे वपुष्मान, हे त्रिलोकीको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी प्रणाम छ भनेर महादेवलाई अत्यन्तै अत्यन्तै उनीहरूले खुसी बनाए। हे प्रभु, हजुरले गर्दा नै संसार सृष्टि भयो र हजुरबाट नै संसार चलायमान छ। हजुरले हाम्रो उपरमा योग्य कृपा गरिबक्सोस्। हे प्रभु, हामीबाट हजुर प्रसन्न भइबक्सोस् भनेर महादेवलाई सबैले के गरे त भन्दा बिन्ती चढाए। पुष्प चढाएर पाउ भरेर अत्यन्तै ढोगेर हे परब्रह्म परमात्मा भनेर महादेवको सबैले के गरे त भन्दा स्तुति गरे। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनेर महादेवले के भन्नुभयो त भन्दा, अहो देवताहरू पनि आएर यस्तो यस्तो डराएर काँपी काँपी मसित यत्रो मेरो स्तुति गर्दैछन्। कोही मान्छेबाट केही पाउनु छ भने के गर्नुपर्छ त भन्दा त्यसलाई पहिले सम्मान गर्नुपर्छ, अत्यन्तै माया दिनुपर्छ। हे प्रभु भनेर कहिले कहिले घरमा आउँदा श्रीमतीले ए हाम्रो बुढा त कति राम्रो देखिनु भएको त नि भनेर भन्छन्, कहिले उस्तै परे गाला मुसारी दिएलान्, अर्को परे केही भन्लान्। अब यसले यति मलाई माया गर्दैछ भने पक्कै पनि यसले मसित केही माग्दैछ, केही लिँदैछ भने ऊ पुरुष चाहिँले उसले बुढो चाहिँले बुझ्या हुन्छ क्या। त्यस्तै गरेर यहाँ आज महादेवबाट उनीहरूले केही पाउनु छ, किनकि आज त्यो मय दैत्यले बर्बाद बनाइसक्यो, त्यो मयलाई परास्त गर्नको लागि महादेवबाट केही अस्त्र लिएर जानु छ। अब के गरे त्यहाँदेखि देवताहरू यस्तो लग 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 कामेका जस्तो गरेर आएछन्, सबै बाँदरहरू जसरी बसेका छन्, बुटु टुटु सबै तल, यत्रो मेरो प्रशंसा गरिराखेका छन्, के चाहिँ पर्यो यिनीहरूलाई भनेर अब महादेव शिवजीले आज्ञा गर्नुहुन्छ, हे देवता हो, जो इच्छा छ सो भन, मलाई के भन्नको लागि आएका हो, के चाहना छ, के माग्नको लागि आएका हो, म सकेसम्म तिम्रो चाहना पूर्ण गर्नको लागि प्रयत्न गर्नेछु, निसंशय, कुनै पनि संशय नमानेर भन तिमी के को लागि आएका हो भनेर। महादेवको यस्तो आज्ञा सुनेर देवताहरू अत्यन्तै विनम्र स्वरमा बिन्ती गर्न थाले, प्रभु ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवहरूले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू पनि लैदिए। उता देवतालाई पनि त चाहिँदो रहेछ नि, उर्वशीहरू अप्सराहरू अत्यन्तै देवताका रानीहरू बसेका नृत्यङ्गनाहरू नाच्ने, अत्यन्तै यताउता गर्ने, छमछम नाच्ने, पाउजु बजाउने, आज त नारी नै छैनन् ल, हामी त लौ पीडित भइयो ल, के गर्ने प्रभु भनेर भनिसके पछाडि ल हुन्छ, यो मय राजाले बडो विचित्र पार्यो, देवताहरूको नाश गर्छु भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेको छ, अमरावतीबाट पनि निकालियौँ प्रभु, हे भगवान ती दैत्यको संहार गर्नलाई ब्रह्मा विष्णु पनि सामर्थ्य कुनै पनि छैन, हे ईश्वर अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सी बक्सियोस् प्रभु, हजुरले हामीलाई त्यही वरदान दिनुहोस्। यदि सुनेर शिवजी फेरि पनि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनेर देवताहरूले फेरि बिन्ती गरे, हे भगवान हामी हजुरको तेजको 1000 अंशको पनि एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन प्रभु। यदि हाम्रो उपरमा प्रसन्न भएर हजुरले अजय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस् प्रभु, हाम्रो बिन्ती छ, हाम्रो बिन्ती छ हजुरलाई भनेर यो ब्रह्माजीले आफैले गएर स्तुति गर्न थाल्नुभयो। त्यो वरदान अनुसार दिव्य 10,000 वर्ष बितिसके पछाडि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेषभित्रमै त्यो त्रिपुरलाई जसले परास्त गर्न सक्छ त्यसैको विजय हुनेछ, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिबक्सियोस्। देवताहरूले अत्यन्तै अनुनय विनय गरेर दुखी भइराखेका छन्, रोइराखेका छन्, कराइराखेका छन्।
आपतका साथ यति बिन्ती गरिसके पछाडि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, यस्तो अवैध त्रिपुर छ भने तिमीहरूको हितको निम्ति म एउटै बाणले तिनै त्रिपुरलाई भस्म पारिदिन्छु भन्नुहुन्छ। गाह्रो होला कि भनेर आफै लड, आफै संहार गर भनेको मान्दैन भने म एउटै भस्मले त्यसलाई परास्त बनाइदिन्छु। त्यस्ता अझै दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पारेर अनि युद्धमा बल्ल जानेछु। महादेवको यस्तो आज्ञा सुनेर प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् प्रभु हुन्छ भनेर तत्काल विश्वकर्मालाई डाकेर महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारेर त्यस रथका दुवै पाङ्रा चन्द्र सूर्य भए र दक्षिण पाङ्रामा 12 सूर्य भूषण गराइयो र बायाँ चक्रमा 27 नक्षत्र र षोडश कलाभूषण बनाइयो र 6 ऋतु रथका दायाँ बायाँ राखी आकाशको गजुर र पाङ्रा अड्याउने दण्ड मन्दराचलको बनाउनु भयो र अयन र संवत्सर रथका वेग भए, 4 समुद्र रथका कुण्डलिका भए र गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरिएर स्त्रीरूप धारण गरेर हातमा चमरा लिएर रथमा उभिँदा भए। सारथी स्वयं ब्रह्माजी बन्नुभयो र ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरेर मन्दाचलको पार्श्वदण्ड बनाएर सरस्वती घण्ट हुनुभयो। श्री नारायण अग्निबाणको टुप्पो भएर चार वेद नै चार घोडा भएर ताराहरू घोडाका गहना भएर हे अगस्त्य मुनि त्यस्ता समस्त वस्तु यस्ता रथमा अवयव भए। जसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथमा बसेर अब के गर्नुभयो त भन्दा शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरूलाई शूलपट्टिस आदिहरूलाई लिएर शास्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पहरू वर्षा गराउँदा त्यस बेलामा रुद्र तेज सहन गर्नका लागि समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखेर आफ्नो तेज खिचेर केही कम पार्नुभयो र अनि देवताहरू पनि रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ हुनुभयो। ल मेरो तेज सहन गर्न सक्छु भनेर अलिकति सहज बनाइदिनु भयो, देवताहरू खुसी भए। अनि महादेवले देवताहरूलाई भन्नुहुन्छ, हे देवताका राज, हे दैत्यराज हो, त्यो देवताहरूले स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनेर आइरहनु भएको छ। अब तिमीहरूले के गर भन्दा जो इच्छा छ, चाहना छ त्यही गर भनेपछि तिमीहरूको अविलम्ब के हुन्छ, तिमी कर्म गरेनौ भने पनि यतिका तिमीहरूलाई मैले शक्ति दिँदाखेरि पनि तिमी आफ्नो गन्तव्यमा गएनौ भने तिम्रो नाश हुनेछ भन्नुहुन्छ। नारदजीको यस्तो वचन सुनेर दैत्यराज मयले आफ्नो मित्र तारकाक्ष, विद्युतमाली र अन्य योद्धाहरूलाई डाकेर नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। त्यो दानव मय दानवले सुनायो। अनि दानवमा उत्तम बलवान को थियो त भन्दा त्यही मयको साथी थियो तारकाक्ष। त्यसले भन्यो, हे राजन, किन यस्तो चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम र शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आदि पनि यो त्रिपुर अभेद्य नै रहेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्डभेद आदि अनेक किसिमका नीति छन्। अर्थात् अन्तिममा जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुन्छ। वीर तारकाक्षको यस्ता कुरा सुनेर विद्युतमाली भन्न थाल्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न आउँछ भने त्यो अवश्य पनि अक्षम्य क्षयमा प्राप्ति हुनेछ, त्यसलाई हामीले वध गरिदिनेछौँ। त्यसो भएर तपाईँले चिन्ता लिनु पर्दैन, यसमा कुनै संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही पनि कुरा छैन। एकमत भएर युद्ध गरौँ, हामी युद्ध गरौँ, आँट्नुपर्छ भनेर आँट दिन थाल्यो त्यसले। अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस् भनेर मय राजालाई सम्झाउन थाल्यो। हिरण्याक्ष र हिरण्यकशिपुको पद पाएर चौधै भुवनको अकण्टक राज्य भोग्नुहोस् प्रभु भन्नुहुन्छ। अनि विद्युत मालिका त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो र निर्बल छ भने त्योसित सामदाम दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ।
तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन् भनेर यी दानव र देवताहरूभन्दा धेरै व्रत श्रेष्ठहरू छन्। उनी अत्यन्तै प्रभावकारी छन्, अति श्रेष्ठ छन्, बडो गाह्रो हुनेवाला छ। केवल उनको दृष्टिपात हेराइले मात्र पनि हामी भस्म हुनेछौँ। तिनले हेरे भने पनि अग्निको ज्वालाले हामीलाई भस्म बनाउन सक्छन्। त्यस्तो गाह्रो छ नि मय राजा भनेर भन्छन्। फेरि जसका शरणमा जान्छन् आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन्। किनकि हामी पनि गाह्रो भयो भने हामीलाई जसले वर दिएको ब्रह्माजीले दिनुभएको उनै ब्रह्माजीलाई जी पनि शरण पर्न जाने आज देवादिदेव महादेव भगवान आज आफै युद्ध लड्नको लागि आउनै हुनुहुन्छ। जो क्षण मात्रमा पनि सम्पूर्ण सृष्टि पालन नाश र यो विलय गर्न सक्छन्। फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन् ती महादेवसित युद्ध गरेर हामीले कसरी जित्ने आशा त गर्न सक्दै सक्दैनौँ प्रभु। हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ त भन्दा फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः अर्थात् म भन्छु हे दानवीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्ता कुरा सुनेर नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लाग्नुभयो। हे दानवराज, तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडेर वीर गति प्राप्त गर्नु उचित मैले ठान्दछु भनेर आज नारदजीले भन्नुहुन्छ। अनि शिवका हातबाट मर्न पायो भने तिम्रो जीवन गति हुन्छ, अर्थात् परम गति हुन्छ, अर्थात् गणको अधिपति नै हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने तिमी देवताको हितका लागि पनि तिमीहरूको नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतिर लाग्नु पनि उचित हुँदैन भनेर कायरतादेखि तिमी पछाडि कहिले पनि नभट। कायरतादेखि शिवजी प्रसन्न हुनुहुँदैन, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुने हुनुहुन्छ। त्यसकारणले किन नलड्ने, अवश्य लड्नुपर्छ भनेर उनी अत्यन्तै डराएर शरणमा पर्न जान लागेकालाई फेरि नारदजीले गएर उस्काइदिएर अब लड्नको लागि तयारी गराउनु भयो। उनीहरू हो नारदजीले ठिक भन्नुभयो, अब हामी लड्नुपर्छ भनेर यसो आकार बनाउन थाले। अनि दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनेर अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानेर नारदजीले आज्ञा भएको कुरो उचित हो भनेर समर्थन गर्नुभयो। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध पार्नको लागि, युद्धमा अग्रणी बनाउनको लागि उद्धत पारेर मयसित बिदा मागेर महादेव कहाँ गएर फेरि नारदजीले भन्न थाल्नुभयो। अनि हे दानवहरू, युद्धको इच्छा गरेर अनेक तरहका शास्त्रास्त्रले लज्जित भएर लड्नको लागि तयार भएका छन्। अनि बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरेर राजा मयका सामुन्ने आएर अनेक अनेक प्रकारले सिंहनाद गर्दै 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 के गरे त भन्दा गर्जन गर्न थाले। दानवहरूका लागि अत्यन्तै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो, लौ न लौ रथ आयो भनेर भन्छन्, डराउँछन् देख्दै। ध्वजा देखियो, पारी महादेवको ध्वजा देखियो, रथ आयो, ऊ बाजा बजाउँदै रथ आयो भनेर डराउँछन्। अनि फेरि डराउँदै डराउँदैखेरि पनि के भन्छन् त भन्दा भय र शोक त्यागेर नाना तरहका शास्त्रास्त्र लिएर युद्धको इच्छाले जसरी पशु पुतली आगोमा के गर्छ त भन्दा लडिराखेको हुन्छ। त्यो आगोको एउटा झिल्का हुन्छ, बत्ती बलिराखेको हुन्छ, आगो बलिराखेको हुन्छ, त्यो पनि पुतली के गर्छ भन्दा त्यो सुन्दरी से म यति राम्रो छु, अब त्यसलाई गएर मैले निमिट्यान्न पार्छु भनेर आगोसँग पुतली लड्न खोज्छ र त्यही आगोमा जलेर भस्म हुन्छ। त्यसै गरेर अब दैत्य दानवहरू पनि सिंहनाद गर्न थाले र तिनको सिंहनादले के भयो त भन्दा दानवगणहरू पनि डराउन थाले। अब नगर छाडेर कोही बाहिर निस्किन थाले। यता चण्डेश्वर पनि उज्जवल कुण्ठा र हातमा लिएर के गर्यो त भन्दा डरलाग्दो मुख पारेर शिवगणका सामुन्ने आयो। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवकै सामुन्ने पराक्रम गर्ने इच्छा भएका गणका अधिपतिले पार्श्व भागमा आएर अर्को गणको स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्व यसो लिएर दिएको थियो। नन्दी भृङ्गी र रिटी त्यो तुण्डी र वीरभद्र आदि प्रधान वीरहरूले के पनि भयो त भन्दा वज्रहरू सहित भएर त्रिशूल गदा परिघ आदि लिएर युद्धमा अग्रसर हुन थाले। यसरी दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निम्ति अत्यन्तै तयारी भए। त्यसरी अत्यन्तै रणसङ्ग्राम गर्नुपर्छ भनेर एक आपसमा उनीहरूले भावहरू जुदाउँदै क्रोधहरू जुदाउँदै जुदाउँदै आउन थाले।
र शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ गरेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो र नन्दी चाहिँ महाबली दानवसित जुधे, अर्थात् लड्नको लागि तयारी भए। महाबली पहिले गएर लड्नको लागि तयारी भए। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उनलाई केही पनि हानि गर्न सकेन। तर शृङ्गी र रिटीले त्यस दैत्यको पृष्ठदेशमा प्रहार गरेर अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो सुरले भृङ्गी र रिटीलाई मर्म मर्ममा प्रहार गर्न थाल्यो। यसको पीडा खप्न नसकेर भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले अब तिनीहरूको यसरी भगाएको थियो। तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाएर सुडो लामो पारेर दानवको घाँटीमा बेरेर निमोठेर यसरी घुमाएर, यो जसरी कमलको फुललाई हामीले जराबाट उखलेर यसरी घुमाउन सक्छौँ त्यसै गरेर घुमाए जस्तै गरेर विद्युत प्रभ दानवको शिर उखलेर फालिदिनु भयो गणेशजीले, यसरी उछुट्याएर फालिदिनु भयो। त्यस पछाडि सरोवरबाट छुटिएर हात्तीको दाँतमा अड्केको कमलको पुष्प झैँ गरेर सुशोभित हुँदै हुँदै त्यो गयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गरे र अनि नेमी नामा र बलनामा दुवै दानव रिसाएर गणनायक गणेश सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटेर मारी विरथी नाम गराएर ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आउन थाले। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक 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 बाण प्रहार गरेर घाउ पारिदिनु भयो। अनि गणनायक चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारेर हातमा मुसल लिएर बेगले हान्नुभयो। त्यसको चोट खप्न नसकेर दुवै दानव यमराजको नगरमा पुगेर अर्थात् यमराजसँग युद्ध गर्नको लागि नगरमा पुग्नुभयो। त्यसपछि त्रिपुरा निवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबैको रिस चुर चुर भएर एक साथ निस्केर वज्र त्रिशूल पारेर कुठार आदि अस्त्र लिएर शिवजीका गणमाथि आइलागे। यसरी परस्पर घोर घमासानको सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली र वन ध्वस्त पारे झैँ गरेर उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैँ गरेर ती दानवहरूलाई छिन्न भिन्न पार्नको लागि तयारी भयो। ती दैत्यहरू कसैका शिर छैनन्, कसैको गिण छैन। यस्ता युद्धमा रगतको नदी बगे झैँ गरेर अत्यन्तै वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ गरेर वज्रहरूको चोटले धुला भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम मुद्रामा गिर्दै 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 गए। अब नेमी नामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनिसकेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसको प्रहार खपेर त्यसको शिरमा मुसल बजारेर उच्च स्वरले सिंहनाद गरेर अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखिन थाल्यो। त्यो जुन दानव थियो त्यो चाहिँ निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरेर त्यस चोटले दानव भुइँमा लड्यो र तर तुरुन्त उठेर फेरि चक्र लिएर त्यो गणनायकलाई प्रहार गर्नको लागि तयारी भयो। त्यो चोटले दानव फन्न घुमेर ढिला मूर्छा पर्यो र दिव्य आयुधहरू त्यादो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। जसरी उसलाई गिरेको देखेर उठाएर राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्नको लागि तयारी भयो। यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाएर भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभे मरेका जति सबै दानवहरूलाई बचाओ भनेपछि त्यति सुनेर आज्ञा गरिसके पछाडि प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए, मरिसकेका वीरहरूलाई पनि जीवन प्रदान गरे। यो खुसीले राजा मयलाई सबै बारम्बार प्रणाम गरेर सबैले त्यसै गरेर मरेका दानवहरूलाई जीवित पारे। त्यो तारकाक्षले पहिले भन्दा पनि दोब्बर साहस शक्तिका साथ सङ्ग्राममा आफू आगन्तुक हुन लाग्यो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बराबर बचाइरहनेछ। त्यसकारण एक बाण प्रहार गरेर त्यो अमृतको त्यो कुण्ड पनि के गर्नुपर्छ भन्दा सोसी लिनुपर्छ हजुरले भनेर भने। त्यो ब्रह्माजीको आदेश सुनिसके पछाडि प्रभुले भगवानले त्यो अमृत पनि सोसेर लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरेर, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्, मैले त्रिपुरासुरको युद्ध अगाउन्जी देखेको छु भन्दा लड्दा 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 आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् भनेर बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरुषहरू आधा निमेषसम्म अत्यन्तै न्यु खोज्नेछन्, उनीहरू छुट्टिनेछन्। ती पुरुषहरू एकपल्ट जोगिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्ने छैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरेर हजुरले के गर्नुभयो त भन्दा यो मेरो संशयलाई हजुरले के गरिदिनु पर्यो भन्दा शान्त पारिदिनु पर्यो प्रभु। त्यो आगो लागेर चारैतर्फ डढ्नेछ भने उहाँ आकर्षित भएर हुन्छ ठिक छ भनेपछि त्यो तेज प्रस्तुत गर्नुभएको थियो। आगो लागेर चारैतिर के गर्न थाल्यो भन्दा डढ्न भस्म हुन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुन्न थाल्यो। धिक्कार छ, हामी लड्न सकिन्नौँ, कष्ट कष्ट हामीलाई महा गाह्रो पर्यो भन्ने शब्दहरू सुन्न थाल्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, यो मय दानव मेरो प्रिय भक्त छ, यसलाई अग्निले नडराउनु है, डराउनु हुँदैन। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूपी भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखेर राजा मय शिवलिङ्ग सामुन्ने राखेर उनकै ध्यान गरिरहेको रहेछ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरेर त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छोडेर तुरुन्त जाऊ है भनेर मय जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकेर तत्काल पातालतिर गएर यस नन्दीले फर्केर गई। सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाएपछि अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम धमाधम भत्किन थाले, नासिन लागे। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक अनेक सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्केर रोए। कराएको स्वर सुनेर अत्यन्तै आकुल व्याकुल भयो। सारा चराचर जगतहरू के गर्न थाल्यो, आकुल व्याकुल भयो। अग्ला अग्ला महलहरू विमानहरू रहेका सम्पूर्ण कठोर कडा उच्च स्तन भएका, मन्दले विह्वल भएका नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराएर घर घरमै यताउता दगुर्न कराउन थाले। जस्तै पर्वतमा भुइँकम्पन हुँदा त्यसका विभिन्न फलहरू झर्छन्, ढुङ्गाहरू पल्टन्छन्, त्यस्तै गरेर तिनीहरू अत्यन्तै अत्यन्तै आक्रोशित हुन थाले। त्यहाँका किन्नरहरू के भयो त भन्दा डरले आकुल व्याकुल हुन थाले। कोही डराएर भाग्न थाले। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर नगर छोडेर टाढा टाढा भागिरहेका थिए। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन, पर्वताकार देख्दैमा डरलाग्दा काला काला दानवहरूले डढेर सागरमा खस्न गए। जति दानवहरू समुद्रमा खसेथे ती सबै के भयो त भन्दा जलनका अनेक जन्तुले खान थाले। जलमा भित्र बस्ने जन्तुहरू जस्तै गोहीहरू, घोडालहरूले तिनलाई खान थाले। त्यो अत्यन्तै अत्यन्तै आपतको अवस्था आइलाग्यो। कति दानवहरू त आफ्ना पति पत्नीको अवस्था देखेर खप्न नसकेर आगोमै डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फालेर जल र जन्तुको शिकार बन्न पुगे र यसरी अत्यन्तै प्रकारको अत्यन्तै आपत आइलाग्यो। र कोही यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भइसकेपछि देवताहरू अत्यन्तै आफ्ना के गर्नुभयो त भन्दा अधिकार पाएर शिवजीलाई प्रणाम गरेर स्तुति गर्न थाले। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो, हजुरले हाम्रो उपरमा जसरी जसरी निवारण गरिदिइबक्स्यो हाम्रो दुःख, यो कामले हामी समस्त देवताहरू कष्ट निवारण गरिदिनु भयो। अर्थात् हजुरलाई कोटी कोटी नमन छ प्रभु। यस्तो देवगणले स्तुति गरिसके पछाडि महादेवले सुनेर अहो, तिमीहरूले मलाई धेरै धेरै सान्त्वना दिनु पर्दैन, ठिक छ, यो मेरो कर्तव्य थियो। अब तिमीहरू खुसीका साथ आफ्ना आश्रममा जाऊ भनेर महादेवले यस्तो आज्ञा गर्नुभएको थियो। अनि सम्पूर्ण महादेवलाई दण्डवत प्रणाम गरेर देवताहरू आफ्ना लोकको लागि जाँदा हुनुभयो।
देवताहरू गइसकेपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, साकिनी, डाकिनी सहित गएर शिवपुर कैलाशपुरमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले पनि वर्णन गर्न नसकिने त्रिपुरदाह मैले हजुरलाई सुनाएँ। जो शिवभक्त खुसीका साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमा बस्न पाउनेछ भनेर आज सङ्कितमान अगस्त्य मुनिको उपरमा कुमारजीले आज्ञा गर्दै हुनुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायं त्रिपुरदाहवर्णनं नाम पञ्चमोऽध्यायः। हरे नमः। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवीक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पौत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अब पुष्प चढौँ है त। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।